पानी छ नि, एक जम्बु छ, यहाँ छ, 3 जम्बु छ, पानी पुग्छ।
पानी हुनु पर्यो नि त। होस् न। बेच्ने बेला हो त्यो पस्कने।
केटाहरूले मेरो टोपीहरू लगेर यार।
सन्जिता पस्किन पछि तिमीलाई काम दिन्छ नानी हगाउनु।
हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि हामीले विशेष नयाँ भिडियो लिएर आएको छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला साथीहरू। आज चाहिँ हामी यहाँ भेरीचोकको गोठबाट माथि हामी गोकुले जाँदैछौँ, सर्दैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ हामी उँभो भेडा उँभो निकाल्ने बेला भयो, सधैँ झैँ फेरि पनि हामी निक्लिँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। मलाई सघाउनुको लागि चाहिँ विजय भतिज अनि असिम अनि अधिराज भाइ आइसकेको छ। रोजनले चाहिँ अघि नै आएर चामल लगेर गइसकेको छ। हामी चाहिँ अब यहाँदेखि हाम्रो ओर्ने ओछ्याउने अनि भाँडाकुँडाहरू लगेर जानेछौँ। साथीहरू हेर्दै गर्नुहोला। खोइ कता हो, लाउन सामानहरू केटा हो न। अब हिँड्नु आँटेको यहाँदेखि जाने हुँदै राति गएर अलिक छैन भन्ने चाहिँ जसले पेनल झा टेपहरू हाल्यो।
के भएर म त भिडियो
मिनो टेप कसले लगेछ कता? अर्को लिन हँ, फुटेकोले त पावर दिन्छ नि कि।
नलानु होला काले फुटेको त।
कसको पन्जा यो?
यता लिन,
मेरो त्यो
यता लिन। के के छ त्यहाँले असीम झार सामान फुट्छ पाटा।
यहाँ यो एउटा जाति छ भित्र।
त्यसलाई फुट्छ।
के हो?
एकछिन है, एउटा के के बाँध्ने भए त ल्याउनु नि।
राति चाहिँ अब नक्कली बाउले दिने बेला हो मेरो छोरालाई। राति बाउ भएर सुत्दैन अब।
कति छ?
यो हाम्रो होइन, नुन एक ठ्याक्क रहेछ यार, माया लाग्छ। अब के गर्नु, लानै पर्यो नि नुन।
के हो त्यो
दुःखले पिनेको छु।
के
दुःखले गरेको त के पो हुन्छ र?
भाग त भाइ, भाग न। यसको त के चुटी धर।
ल ल, यो त दुलै दुलो रहेछ नि।
त्यो फेरि ऊ हराउला है चेक।
यो के हो?
यहाँ लगा न, यहाँ लगा न।
मलाई लगाइदिनु
म तल हौ सञ्जीव दाईकोमा,
तेरो बहिनी त्यसरी हुन्छ है। मैले हुर्काएको होइन नि त, आमाले हुर्काएको।
सञ्जीव दाईकोमा हौ।
म त पोटा मात्रै हो। बस। गोकुलमा राख्ने, गोकुलमा राख्ने काकी।
किन्नु भनेको घोडा त के गर्नु?
बान्नु
यो चिनी त्यहाँ हालौँ त नफुट्ने तरिकाले। नामचुङ दाईको
ऊ त्यो पर जेब्रामा लाउनु हो, त्यो जेब्रामा खाली छ कि।
जेप्टामा हालिदियो।
Passing the cussing in the village.
यो लाइन त झार्छ।
अनि साबुन पनि लाने।
फल्टा बाउको म भएर खाँदैन त, उता झोला दियो त।
ओ काकाजी,
स्वेटर पर ट्राउजर होला।
सबै रेडी भइसक्यो हो सामानहरू,
तल त मैले ढोक्रोमा खाइसकेको छु।
सबै रेडी भइसक्यो।
यो तेरो भारी केटा उचाल सक्छ सक्दैन।
यो
ओ जोन्सन, अब हामी कहाँ जाने?
के हो दिएको पैसा चौचौ
गएकै म दाजु।
ल राम्रोसँग जा अब हामी पनि निक्लिन्छौँ आजदेखि।
ओइ
पछि आइज घुम्दै मासतिर है, मजाले बोक्नु ल भन्दैछ।
जा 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 जा।
के हो यो?
त्यो भाइको औषधि थालिदिएको।
त्यो भाइको औषधि त्यो हो, भिटामिन सी, भिटामिन डी।
लु
एकछिन है।
अब चाहिँ हामीले सामानहरू पनि रेडी बनाएर भेडा खोल्दैछौँ।
अब चाहिँ हामी लाँदैछौँ। निक्ली निक्ली। हान्छ है साँडले तिमीहरूलाई दुईजनालाई। निक्ली उधो बोला, उधो लैजान विजय भेडा, त्यहाँ बास भातहरू खान्छु अलिअलि।
ए ओहो, भेडाहरू पनि रमाउँदैछ है अब चाहिँ पुरा
अस्ट्रेलिया
चराउनु लान्छ भनेर होला।
आज तिमीहरू नयाँ ठाउँ जान्छौ, बुझ्यौ? तिमीहरू चढ्न
त गइरहेको ठाउँ पनि नयाँ हुन्छ होइन?
अनि कुखुरा हो यो चाहिँ,
अनि कुखुरा नि, कुखुराकै हाम्रो
धेरै कुखुरा खुट्टा यसको त निल्ले भएर
निको हुँदैछ,
खोइ कस्तो छ यसको खुट्टा?
सुनेर
अझ काका कुखुराको अन्डा जस्तो छ त।
निल्ले
यो त मान्छेले हानेको हो।
मान्छेले हानेछ के।
लु लाउनु न कार्टुनमा,
सन्जिता र बुवामा कुन चाहिँले दियो के, अलिक हिँड्दैछ त।
दुईटा हो कुखुरा। यहाँ चाहिँ प्याक हुँदैछ है।
पुरा प्याक धेरै कुखुरा, दुईवटा कुखुरा यहाँ धुली पार्ने।
कुखुराको जत्रो कुखुराको त कहाँ देखेको छ?
धुलो चाहिँ राम्रो राम्रो।
No I come no become I'm 5मा 2 कम।
अँ भाइ
यस्तो धुलो लाउनु म त लास्टै।
असिमको चाहिँ भाइ बोक्ने काम हो।
ल ओ जिना भारी बोक न, तिमीहरूको भारी बोकेर अगाडि भेडा बोलाउँदै हिँड त।
लु जाऊ
म ल कुदा त काकी, एकछिन काकी म एउटा गीत खिच्छु ल।
लैनु त अझ बाटो चिन्ने मान्छे म त चिन्दिनँ बाटो।
त पुर्दाले पनि चिनिनस्। अस्ति गइनस् काकाको
भनेकै मान्दैन।
दिनु
अधिराज भाइको भारी हो।
गरौँ छ
लास्टै आज चाहिँ गरौँ गरौँ भारी पऱ्यो क्या हो।
साथीहरू आयो नि त, बोलाएको नि त।
ओह्रालोमा चाहिँ अस्ति चाहिँ झरियो।
अस्ति बेटा फर्काइदियो।
सक्छ कि बाहिर यत्रो गरौँ।
लु जाऊ।
हिँड न लु, म खेद्छु भेडा।
प्रजातिको मजा
हिँड्न असिमे पनि
असिमे घरि असिमे
भेडा चाहिँ कसले खेल्छ?
म खेदाउँछु।
त्यो चाहिँ हल्लिने भएछ।
विजय सक्छस्?
ए लड्छ बा धेरै भएर
हिँड न, म निकाल्छु भेडा हो। भारी बोकेर हिँड न, म निकाल्छु।
तान्नु त काले।
म पनि आउँछु भारी बोक्दैछु है।
ए
तान न तान, ल हिँड न।
तपाईँ त गरौँ गरौँ नि त।
अब चाहिँ लाग्यो है भेरी चोकबाट उकालो। भारी बोक्नु मजा हुँदैछ, गोठ त मजा हुन्छ नि है।
मजाले हौ।
बिहानीको मिरमिरेमा
हो नि हौ, बिहानीको मिरमिरेमा उकालो।
उकालो हिँडाइमा छ।
बेराहरू अगाडि अगाडि अनि असिमे काले विजय अधिराज म त अलिक पछाडि खिच्दै खिच्दै अलिकति हामी लागि के पो भन्छ उभौली गोकुले।
रोजनसँग मैले चाहिँ भारी साटेर लाग्दैछ अब भेडा खेद्नलाई, सक्दै छैन नि त अरूले, त्यही भएर बुझाइ। हामी चाहिँ आएर बिसाइसक्यौँ अलरेडी है। अब एक्लै कहिले कहिले खिच्नु गाह्रो भयो, बिसाएँ बाङ्ला बोल्नु। यहाँ साथीहरू चाहिँ आउँदैछ पछाडि। रोजन सरले मेरो भारी बोकेर धेरै सहयोग गर्ने हो यार भे।
अग्लो मान्छेको यार नामलै लामो भएछ हौ,
हजुर अनि छोटाउ न, एन्टी पर्दो रहेछ पुरै।
छोटाउनु पर्यो।
बिस्तारो गर्न अहिले कुदिहाल्छ भेडा नि।
हेर्नु पर्दैन कि हेर्नु पर्दैन
बिस्तारो विषय विजय, विजयको बिस्तारो विषय।
अग्लो मान्छेको नामलै लामो भएछ।
हिँडेर अग्लो मान्छे चाहिँ हिँडेको थिएन।
जान्छन्।
पसिना आएर भएन हौ।
म त यहाँ लुगा फुकाएर हिँड्ने।
40 केजी छ,
छ होला, अलिक छैन।
मेरो चाहिँ 90 किलो रहेछ हौ।
पनि होला। उकालोमा त बोक्दा बोक्दा गरौँ न गरौँ हुँदैछ।
अघि बेर गोठमा हल्लु हुँदैछ, अहिले करौँ त्यही भारी भयो अब त।
तानिदिनु विजयको नि।
तान्नु पर्दैन काका, म आफू बलियो मान्छे तानिहाल्छु।
ऊ पल्ट्यो पल्ट्यो।
5 किलो थियो, अब 10 किलो पुग्दैछ, अब 15 किलो 20 किलो।
यस्तो नाटेर त म यसरी हुन्थेँ यहाँ त।
हिँड हिँड हिँड, म भेडा खेद्छु। सोही केसी हिँडौँ न, म भेडा खेदिहाल्छु नि।
यहाँ सुन्नु,
जिना पनि हिँड, असीमै हिँड, सर सर, तिमीहरूको भारी छ गरौँ, म खेद्छु।
सुई के सुई हिँड्नु सके त म त नि यति यहाँ बस्दिनँ नै।
म त लुगा फुकाएर हिँड्नु पऱ्यो, सबै लुगा फुकाएर नाङ्गो गर्मी भएर तिम्रो पर
ठेल्नु न।
हिँड न, म खेद्छु।
अरे भारी ल्यायो होला। मुले ल ल वा वा छ्या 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 यो हो न देउर भाउजूको ठोकियो भारी।
वा वा
वा वा वा वा वा। अब यो उकालो बिचै
हिँडेपछि कसो हिँड्यो?
है है है, उकालो त है, आम्मो
उकालो त हो है।
के भयो?
ल के भएको यहाँमा?
है, उकालो त।
बिसा हान्नु भने हामी त छिटो मान्छे बिसा हान्नु।
म्याट चाहिँ मजाले पुग्ने भयो यार।
के अरे नेट फुट्ने भयो
म बोक्छु ल अब।
हो, अब चाहिँ बोक्ने त्यसोमा चाहिँ
होइन, अघि त भेडा खेद्दै थिएँ नि त, अब त खेद्नु पर्दैन खासै।
त्यो बाछा अहिले बाँध्दै गरेकोमा त्यस्तै घोच्चा गाडेको थियो, त्यहाँभित्र थुनेर क्याच्च चाहिँ गुबेको थियो।
माथि पो सम्झिँदै खेल्ने त।
अस्ति माथि गएको नि त।
विजय आइज बोक भारी भाइ, मेरो यो केटा मात्रै राम्रो छ के।
हस् त्यसैले चाहिँ हो नि सबैको आशीर्वाद पाउनु।
ब्ल्याक ह्यान्डसम के अरे, ब्ल्याक ह्यान्डसम जरा लाउ भाइ वाउ भनेर नाच पनि दियो चिबिर्के त।
त्यो जोन छोडिराखेर
यसको नाम चाहिँ चिबिर्के है, चिबिर्के चिबिर चिबिर।
तानिदिनुपर्छ।
कहाँले अस्ति नै होइन हाम्रो काका कान्छ जस्तो देखिन्छ, गर्मीले काका कान्छ जस्तो देखिन्छ नि के त्यो उसको सेतो टोपी हुन्छ नि त्यो यहाँ के अरे ढाक्का टोपी लाउँछ र तानिदिनु लुमे त आएन।
त्यस्तो पछाडि कहाँ आउँछ त, एक्लै छ भने चाहिँ के गर्छ हौ?
एक्लै त भए त एक्लै एक्लैमा बाबा त राम्रो ठाउँमा बिसाइहाल्थेँ नि मैले।
भारी राम्रोसँग बिसाउनु के। मेरो
ठेलिदिनु।
आउँछ होला, आउँछ होला।
हेलो my God, बल्ल बल्ल आइपुग्यो गोकुले।
हामी चाहिँ गोकुले आइपुग्यो अहिले आरामले।
मेरो चप्पल यहाँ रहेछ, यसले भए काम हुन्छ यहाँ बस्नु। हो त्यो भित्रतिर बिसाउनु बिस्तारै भित्रै भित्रै छोडिदियो, म मिलाइदिन्छु।
हल्लाउनै सक्ने छैन जस्तो छ।
मैले
अँ
ओ बत्ती
गोत्ता बिजोग रमाइलो भयो।
मुसाले खनेर राम राम राम।
बिजोग रमाइलो भयो।
Sleeping the कुङलिङ।
कि पहिले लगाइदिनु?
लगाइदेऊ न, त्यो बिजोग भयो।
साँच्ची यो चराको टाउको त कसले बोलेको?
उ ल्याउ न बाइला ओ असिमे माथिबाट जाँदा चित्तो सीताहरू लिएर आइज सुकेको।
यो भेट्यौ कसम 80 वर्ष पुगेको।
ल सुटो मैले के मेटिसमा के के बिछाउनु?
त्यहाँ उहरू ल्याउनु नि, थाङ्नाहरू बिछाइदिनु नि।
उ लिएर आइज है असिमे। पेप्सीहरू धारा हेर्दै कता छ।
एउटा पेप्सी झार एउटा पेप्सी। यसो त पेनल्टी दिदी नि।
सन्तोष छोराले।
छोरा चाहिँ जोड्नु पर्छ, म आमालाई आउँदैन जोड्नु। यहाँ राख्नु पऱ्यो एकछिन भएछ। ढोको पनि बस्छ। यहाँ नपर्छ नि चोटै
मेट ओछ्याएर कपडाहरू यतिकै राख न होस्।
त्यो राख्दैछु भित्तामै।
त्यो यसले खाजा।
यसो पकाइदिनु पर्छ।
सन्जीव।
गयो उता।
कता?
पर पानी बनाउनु। सिगुकुलीको बसै। पर्काउनुलाई आएको धेरै रन्थ्यो एकछिन। त्यसले झन् मरो डरो।
सञ्जीव।
फोन आयो, फोन आएर।
टेप छ?
छ।
फोसी लिएर फोसी हो।
देऊ न टेप ओइ।
सुपतिको लफडो लगाउ।
अँ।
धेरै लाउनु सुन्किन्छ भित्र के गर्नु बेटी जलेछ नि अझै तार्नै तार्ने।
मोबाइल नखानु पऱ्यो।
किन खाजा विजय असिमै पसो भाइ।
कुन चाहिँ कुकुर जस्तो कराउँदैछ।
असिम राई आ भरमा त थियो होला नि, गइ त हाल्यो नि बिजुलीले खाजा नि असिम।
धुने पनि तरिका हुन्छ नि यार।
नि असिम खाउ न।
तातो छ लास्ट यहाँ।
कहाँ से ठाउँमा त के छ सम्मान गरेर जान्छ र।
उठ्दै।
गरेर
लास्ट तातो रहेछ।
आगोमा जस्तो छ।
आगोमा पकाएछ।
होइन, मैले आगोमा पाकेको खाइन, मिनमा पकाएको, मिनमा।
आगोमा तताएको। दाजुलाई म अब बाख्राको दिन्छु नि। भेडागोठमा नि एक चम्ची उठायो भने त टन्नै उठ्छ त।
हामी त दुधुमा त
ए नुने।
ए नुने।
के थाहा भयो?
भुटुन माग न।
ए नुने त के साथ खान्छ? बजारमा जान्छ
लुगा फुकै पठाएर खाऊ, धुवा लाग्दैन।
मांस मात्रै लाग्छ।
मांस लाग्छ।
के भनेको मांस भनेको चाहिँ?
कालो।
त्यस्तो होमस्टेतिर
दुई दाना ठिक्कै हेर्नु नि यहाँ।
ल्याउ न।
बिजोरी चाहिँ भएन रहेछ। ठिकै भएछ।
ए दुईजना
एउटा बुढाले खाने, एउटा बुढीले। नानीले त यसैमा खाँदैन।
नानी त पिरोले
बुढो राख्ने नि होइन,
राखेर चाहिँ के गर्नु, अनि त्यस्तो हुन्छ नि।
राखेर डुली बनाइ बनाउने राखेर पछि बुढेसकालमा बिस्कुट चक्लेट खाने।
जाउँ है, नजाउँ भने फेरि तल बाख्राहरू मर्छ, जानुपर्छ।
ए अस्ति मेरो म चाहिँ भरे आउँछु।
हाँस
हो ल, राम्रोसँग झर्नु, राम्रोसँग भेडा गोठाला गर्नु।
हाँस त
ल
फेरि अल्झेर अस्ति मेरो जस्तो होला।
मेरो बोको छैन त पो होला होइन।
राम्रोसँग हेर्नु।
हामी चाहिँ अब गोठ पनि आइपुग्यो, भाइहरू पनि आएर खाजा खाएर फर्किसक्यो। हाम्रो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियो लिएर आउनेछु, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्ते, धन्यवाद।